हाम्रो दुई तिनजना रोडमा बसिदिनुपर्छ। रोडमा राखौँ।
कता गयो बुलडोजर? आएन उता आउँदैन।
सबै पछाडि पछाडि गएपछि आइहाल्छ नि, खिचिहालिन्छ नि यार।
अलि पछाडि जानु, अलि पछाडि जानु। हेर्नु, यो पर्खल आयो भने बेकारमा सबैजनालाई लाग्छ।
यहाँ देश बनाउन हिँडे फेरि मान्छेलाई हस्पिटलमा गएर मान्छे बनाउन हिँड्नु पर्ला फेरि।
अलि जानु त, हजुरहरूकै लागि हो त, हजुरहरूकै लागि हो।
यो वाक्य आउँछ कि त्यो सिधै आउँछ अब गाडी, त्यो चढ्नु मिलेको छैन।
कारले झन् अवरोध भइरहेको छ, झन् गाह्रो हुन्छ क्या। अलिक पछाडि गएर बस्नु है, पछाडि गर्नु है, पछाडि पछाडि, अलि पछाडि गइदिनु
पछाडि पछाडि पछि मित्रहरू।
बिस्तारै। लडिएला है, लडिएला है। त्यो चिप्लो छ, त्यो वाल चिप्लो छ। तल झर्दिनु, तल झर्दिनु, खिच्न मिल्छ क्या तलबाट पनि। आउनुहोस् न, आउनु त।
चिप्लो छ लड्यो
चिप्लो छ, हेर्नु त, यो चिप्लो छ, बेकार लडेपछि लडिएन।
के देश बनाउन हिँडेको मान्छे फेरि यहाँ पत्रकार लडेर हस्पिटलमा जानु पऱ्यो भने त नमजा हुन्छ।
झन् उल्टो उल्टो भयो भने के गर्नु? समाचार उल्टो भयो भने त गाह्रो हुन्छ त।
कति माया छ है तपाईँलाई, कति माया छ सबैको।
माया छ। एउटा।
ब्याक गर्दै गर्दै गर्दै।
पछाडिपट्टि हेर है, मान्छे रोक है, पछाडिपट्टि रोक है।
डेल्टा डेल्टा डबल वान, डेल्टा डबल वान हो, यस्तो गरेर कोखोमा हान्दै अगाडि बढौँ। डेल्टा डेल्टा डबल वान त्यो तलको परेन, माथि माथिको हान्दै आउनु।
ल।
यहाँ पनि त्यो पछाडि पनि आयो, तान्नुपर्छ। यो अगाडि पनि यो भयो, अगाडि मात्रै पाँच तानेको भयो। अब त्यो
अलि पछाडि गइदिनुहोस् है, अब अलि पछाडि गइदिनु है, सरै आइसक्यो। अलि पछाडि गइदिनुहोस् है, अलि पछाडि है, पछाडि है, पछाडि है, अलि पछाडि है, पछाडि पछाडि।
गइदिनुहोस् है। एकछिन रोकिदिउँ, एकछिन रोकिदिउँ।
दुईटा घर।
यहाँ भिड नगरौँ है, भिड नगरौँ है, त्यहाँ सबैलाई उता रोकौँ, गाडी रोकौँ, गाडी उता।
यो घर चाहिँ अहिले यति बेला महानगरपालिका डोजर चलाउँदैछ। यो
आउने एकछिन त्यो उ गरौँ, त्यहाँ खाना भयो।
एकछिन पर्छ नि।
अलिकति हाम्रो घर यता मात्रै जाने होइन, बराबर होस् है, बराबर होस्।
यो बाटो पहिला हामी सानो हुँदाखेरि यत्रो थियो, बढ्दै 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 अहिले आएर यत्रो बाटो भएको, धेरै सानो थियो बाटो। म त्यही त भनिसकेँ मैले, हामी पहिला हिँड्दाखेरि उताबाट एकजना आउँदाखेरि उताबाट दुईजना आउँदा ठोकेला जस्तो हुन्थ्यो।
यो गोरेटो बाटो थियो पहिला।
धेरै सानो गोरेटो बाटो, एकजना मान्छे राम्रोसँग एकजना दुईजना अट्थ्यो, त्योभन्दा बढ्दा मान्छे नै अट्दैन थियो। यो यतिसम्म बनाएको। ल त्यहाँ किशोरजीलाई अगाडि आउनु। ल यो डोजरको लागि अलिकति ठाउँ छोडिदिउँ साथीहरू।
प्लिज म्याडम अलि अगाडि गइदिनुहोस्, अगाडि गइदिनु तपाईँ यता।
अलिकति ठाउँ छोडिदिनु त ल।
यहाँ आउनु किशोर, यहाँ आउनु।
तपाईँहरू यता आउँदा सजिलो होला कि उता जाँदा
अनावश्यक मान्छे नबसिदिनु है, अनावश्यक मान्छे यहाँभित्र नबसिदिनुहोस् है।
अलिकति पछाडि जानु?
यहाँ बाटो चाहिन्छ, यहाँ ठाउँ चाहिन्छ गर्नको लागि, काम गर्नको लागि, अरू सबै बाहिर बसिदिनु।
होइन, सबै पत्रकार यतातिर जाँदा राम्रो होला, यताबाट उता तपाईँहरूलाई सजिलो होला। ल आउनु आउनु त आउनु, ल जाउँ त जाउँ जाउँ, ल ल ल।
त्यो झारिदिनुहोस्।
दर्शकवृन्द, नमस्कार। काठमाडौँ महानगरपालिकाले वडा नम्बर 10 र वडा नम्बर 9मा विभिन्न काठमाडौँ महानगरपालिकाले दिएको सूचना जुन अवधि छ त्यो पनि पार भइसकेपछि स्वयं महानगरपालिकाले डोजर यहाँ ल्याउन यहाँ बाध्य भएको छ र डोजर आउनुपर्ने अवस्था भएर
टाउकोतिर लाग्न सक्छ त्यो त माथि गएर हल्लाइदियो
यो बाटो खाली गर्ने काम महानगरको रूपले गरिरहेको छ। डोजर जताततै।
यो बाटोको नक्सा हो, कति मिटरको बाटो छ त्यो चाहिँ निकाल्नु पऱ्यो।
बनाउनु पर्ने मापदण्ड हुन्छ कि गेट त फाल्नु पर्ने कि यो बाटो छोड्यो, यो दिवाल त फाल्नु पर्यो।
यो बिना वालको घर लकमा यतातिर आउनु। भित्र मान्छेहरू, भित्र मान्छे छन्, भित्र मान्छे छन्, हटाउने भनिदिनुहोस्।
बालेन शाहको
त्यहाँ हुने।
भइहाल्यो नि यार, होइन? ए भाइ, अलिक बाटो छोड्नु यार। निस्किनु यार, इँटा आउला। अलिक ब्याक सर, ब्याक। सानोले गरेर राम्रो हुन्थ्यो यहाँ, होइन? पछाडि के त्यो उ छ नि बकेट, बकेटले गर्दा राम्रो हुन्थ्यो। मै हटाउँ?
नै।
ल हजुर, त्यहाँ कुन त अझ। ल, अब के गर्ने अब त?
भित्र चाहिँ छिर्छ यो मान्छे। यहाँभन्दा उता ब्याग।
यो बात गर्ने अरे।
ए ल न ल साथी हो, उता छिरौँ, तल हेरौँ, जुत्ता खत्तम होला।
मोबाइलले चाहिँ कहाँ गर्दा गइरहेको। ल यता।
ठिक छ नि दाइ।
यो भत गर्ने अरे।
ए ल न ल साथी हो, उता छिरौँ, तल हेरौँ, जुत्ता खत्तम होला।
मोबाइलले चाहिँ कहाँ गर्दा गइरहेको। ल यता।
अनि पछाडि
बालेनले जे गर्नुभएको छ ठिक गर्नुभएको छ, हामी सबैले साथ दिनुपर्छ। अनि
ल है त, यता यता।
के गर्नुभएको छ, ठिक गर्नुभएको छ, हामी सबैले साथ दिनुपर्छ। अनि
सडक पछि विस्तार भएको हो कि के भन्ने?
होइन, पछि भएको हो यो। हाम्रो 3 फिटमा नक्सा पास हो, पछि पास भएको यो 3 फिटमा भएर 3 फिटमा थियो, अहिले यो 20 फिट भएको
ए नक्सा 5 पहिले जे थियो त्यसअनुसार ए 20 फिटे बाटो बनाइयो, पछि मुआब्जा पाउनुभयो?
हो। पछि मुआब्जा ल्याएको छैन, अब आफै गर्न लागेको यो।
ए दिनु ए यो दिने सडक विभाग अथवा कुन निकायले हो?
अब यस्तो खै थाहा भएन, सडक होइन यो, अब
यो विस्तारको योजना त पहिलेकै रहेछ त यहाँ।
पुरानै हो, यति काम बाँकी छ, यता क्लियर भइसक्यो, यति बाँकी छ क्लियर।
हल्का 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 पछाडि जाउँ, उछिटिन्छ है।
हल्का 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 पछाडि जाउँ, छिटिन्छ है।
तर उहाँले सोध्न सक्नुहुन्थ्यो नि, हामीले भन्दा आर्थिक सञ्चालन गरेको भए त सोधेको भए तर संवाद पनि हुनुपर्छ क्या। स्थानीय निकाय भन्नेमा त्यो बाहिर स्थानीय निकाय भनेको त सँगै आएर आफूसँग बसेर यो दुईवटा कोअपरेसनबाट चल्नुपर्ने हो नि त, यो एउटा किसिमले चल्न नहुने। पसलै चलाइरहेको एउटा मिठाई पसल, रेडिमेड अन्डरग्राउन्ड चुलाएर पसल चलाइरहेको छ, बन्द त गरेको छैन। धुलोहरू अलिक हटाइदियो न, पहिला धुलोहरू हटाइदियो।
त्यो हामी मुचुल्का गरेर त्यो सामान निकालिदिन्छौँ है त।
ल निकालिदिनु, ल निकालिदिनु, म गरिदिन्छु।
ल तपाईँ भोलि हाम्रो अफिसमा आउनुहोस्, मुचुल्का गरेर हामी तपाईँको सामान निकालिदिन्छौँ। र यो ऱ्याम्प मोटरसाइकल जान त ऱ्याम्प हुनु पऱ्यो नि त।
त्यो बनाइदिन्छु भने
ल त्यो ऱ्याम्प बनाउनु।
त्यत्रो ठाउँ त खाली गर्यो, एउटा ऱ्याम्प बनाउन हामी के मतलब नभएको कुरा भएन भनेको।
ल ठिक छ, तपाईँहरू भोलि ऱ्याम्प चाहिँ ऱ्याम्प बनाएर ऱ्याम्प बनाउनु सुरु गर्नुहोस्।
होइन, ऱ्याम्प बनाउनु त्यो सतरै खोल्नु पर्यो, स्लोपको भित्रसम्म लानु पर्यो नि त।
ठिक छ,
पहिला सामान हटाइदिनुहोस् न।
त्यो स्लोप परसम्म जानु पर्दैन, मैले हेरिसकेको छु, वहाँसम्म जानु पर्दैन।
हो भने त्यसलाई सामान भएसम्म त बनाउने कुरा पनि आएन नि, होइन? तपाईँ सामान हटाइदिनुहोस् न।
तपाईँ भोलि आउनुहोस्, भोलि आउनुहोस्, भोलि आउनुहोस्, ल भोलि आउनुहोस् भने म गराइदिन्छु।
त्यो मान्छेको सामान छ त्यो निकाल्नु पर्यो।
तपाईँ आउनुहोस्, हामी भोलि गराइदिन्छौँ है त।
हामी त्यहाँ अर्को राख्ने।
ल भइहाल्यो त, सकिहाल्यो, भोलि सामान निकालिदिन्छु भनेको भइहाल्यो।
तपाईँहरू भोलि आउनु।